नमस्ते, म विजय चौधरी। तपाई हेर्दै हुनुहुन्छ विजय चौधरी रियल स्टेट युट्युब च्यानलमा तृयुगा नगरपालिका बगहा सालघारी वडा नम्बर 4 कार्यालय स्थित कदमाहा गाईघाट खोटाङ जोड्ने सगरमाथा राजमार्गमा सवारी साधन हुइकिरहेको अवस्था। यहाँबाट पूर्वमा गाईघाट हुँदै अन्य ठाउँ जान सकिन्छ भने पश्चिममा जलजले हुँदै कदमाहा सप्तरी सिराहा जाने राजमार्ग हो। यो यात्रु प्रतीक्षालयदेखि दक्षिणतर्फ रहेको यो सडक दमौती हुँदै कदमाहा जोड्ने हुलाकी सडक हो। हामी यही सडक हुँदै करिब 100 मिटरको दक्षिण दूरीमा बिक्रीमा रहेको 1 कट्ठा 10 धुर एक तला घर प्लस खेतसहितको नम्बरी जग्गा हामी अवलोकन गर्न अघि बढिरहेका छौँ। यो भिडियो मार्फत बिक्रीमा रहेको घर घडेरीसम्म जाने दुईवटा शाखा बाटोमध्ये एउटा 10 फिटको बाटो रहेको तर नक्सामा उल्लेख नगरेको र अर्को 14 फिटको बाटो नक्सामै इङ्कित रहेको बेहोरा जानकारी गराउन चाहन्छु। घडेरी जग्गा शाखा बाटोदेखि उत्तर दिशामा रहेको छ र यो खेत हुँदै आफ्नो खेत हुँदै घरसम्म नजिकिँदै गइरहेका छौँ। 40 फिट लम्बाइ पूर्व मोहडा रहेको यो घर भित्र बिस्तारै प्रवेश गर्दैछौँ। सामान्य किसिमको एक तल्ला कङ्क्रिट घर आजभन्दा 5 वर्ष अगाडि आफै बस्नका लागि बनाउनु भएको रहेछ। यो पहिलो कोठालाई डाइनिङ रुमको रूपमा प्रयोग गरिरहनु भएको छ। ठुलठुला झ्यालमा सालको काठ, फलाम र सिसा लगाइएको छ र कोठा 12 बाई 10 फिट रहेको छ। कोठा निकै सफा आकर्षक रहेको अनुभूति हुन्छ। दोस्रो कोठा बेडरुमको रूपमा प्रयोग गरिरहनु भएको छ। दुईवटा ठुल्ठुला झ्यालहरू रहेका छन्, जसले गर्दा प्रकाश सजिलै छिर्न सक्ने भई कोठा स्वत उज्यालो चिटिक्क देखिन्छ। यही कोठासँग एट्याच टोयलेट बाथरुम पनि रहेको तपाईले निहाल्न सक्नुहुन्छ। पानी नसोस्ने र खिया नलाग्ने जस्ता पाताको ढोका यहाँ बनाइएको छ। नर्मल किसिमको toilet plus attach bathroom 10 by 5 फिटको रहेको छ र कोठा बाहिरबाट पनि टोयलेट जानका लागि जस्ता पाताकै ढोका रहेको देख्न सक्नुहुन्छ। हावा छिर्नका लागि भेन्टिलेसन रहेको पनि तपाईले देख्न सक्नुहुन्छ। टोयलेट बाथरुम देखाइसकेपछि यही कोठाको सिलिङमा देख्न सक्नुहुन्छ सालको काठ, जुन निकै मजबुत काठ हो। सिलिङमा धेरै मात्रामा रहेको देख्न सक्नुहुन्छ। डाइनिङ रूपमा सानो ठाउँ बनाएर पूजा आराधनाका लागि देवी देवता पुज्ने ठाउँ पनि बनाइएको तपाईले निहाल्न सक्नुहुन्छ। अब हामी ढोकाविहीन 12 बाई 5 फिट किचन रुमभित्र प्रवेश गरिरहेका छौँ। झ्यालबाट प्रकाश प्रशस्त आउने सक्ने भएकाले यो किचन रुम पनि उज्यालो रहेको छ। यहाँ पनि भेन्टिलेसन राखिएको छ। हावा भित्र बाहिर आउन जानका लागि यो भेन्टिलेसन रहेको छ। अब हामी पाँचौं कोठामा प्रवेश गर्दैछौँ र दैलोमा तपाईले देख्न सक्नुहुनेछ मनी प्लान्ट लगाइएको छ, जसले गर्दाखेरि एकदमै राम्रो देखिएको छ। अब हामी पाँचौं कोठामा प्रवेश गर्दैछौँ। बेडरुमको रूपमा प्रयोग भइरहेको कोठामा पनि दुईवटा पहिले जस्तै झ्याल रहेको पाउन सक्नुहुन्छ, जसले गर्दा प्रकाश भित्र आउन सक्ने भई कोठा उज्यालो देखिन्छ। सखुवाको काठले जस्ताको छानोलाई अधिक मजबुत बनाइएको छ। तपाईले देख्न सक्नुहुन्छ कोठा निकै नै आकर्षक रहेको छ। अब हामी डाइनिङ रुम हुँदै बाहिर जाँदैछौँ र बाहिर के कस्तो रहेछ भनेर हेर्न जाँदैछौँ। यो घर अगाडिको करेसा बारीको तीनवटा आँपको रुखहरू पनि जग्गावालाकै रहेको बेहोरा जानकारी गराउन चाहन्छु। यो कलमा मोटर जडान गरिएको छ र यो पनि जग्गावालाकै रहेको पनि जानकारी गराउन चाहन्छु। जग्गाको उत्तरतर्फको बाटो 10 फिट रहेको छ। जग्गा धनी बाहिर विदेशतिर बस्ने भएकाले अर्जेन्टमा बिक्रीको लागि राख्नु भएको छ। यो घर र खेत सहितको मूल्य 32 लाख प्लस माइनस राख्नु भएको छ। खरिद गर्न इच्छुक महानुभावले जग्गा धनीलाई स्वयं सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ।